10:30 बजे नै मोमो खान लाग्दैछौँ।
कति वर्षदेखि चलाइराख्नु भएको छ?
हामी चाहिँ अहिले 7 वर्ष भयो। स्टार्टिङमा चाहिँ तपाईँको यसो 10-15 प्लेट यसो बनाइन्छ कि भन्ने हिसाबमा सुरु गरेका थियौँ। अहिले चाहिँ अब जे होस् हाम्रो प्रमुख व्यापार चाहिँ यही मोमो नै हो फर्स्ट अफ अल।
हजुर।
चाहिँ हामी सुरु नै गर्दैनौँ बिहान स्टार्टिङमा, उताबाट ल्याउँदैनौँ फ्रोजन मोमो। अब यो आफैले बनाएको चाहिँ आफैलाई पनि खाना स्वस्थकर भयो, कस्टमरलाई पनि।
हजुर।
अनि आफूलाई फेरि प्राउड पनि के हुन्छ भने मैले यो चिज हालेको भन्ने कुरा चाहिँ फिल हुन्छ। अनि अब कस्टमरलाई केही कम्प्लेन आयो भने पनि हामीले यो चिजमा हामी चाहिँ एकदम आफ्नो फुडमा चाहिँ मोमोको चाहिँ एकदम क्वालिटी आफूलाई विश्वास छ नि त, आफूले के गरिरहेको छु भन्ने कुरा।
दिनभरिमा कति प्लेट बेच्नुहुन्छ त?
हामीले नर्मल्ली 40देखि 50 प्लेट बेच्छौँ। हामीले मान्छे राखेका छैनौँ एक्स्ट्रा।
हजुर।
अब हामी बुढाबुढीले जे होस् अहिलेसम्म भ्याइरहेछौँ। अब अहिले अनि मुखमा पनि तपाईँको त्यहाँ गेटमा आउने बित्तिकै तपाईँको मोमो छ भन्ने कुरा चाहिँ हुन्छ। मोमो नभइकन उनीहरू फरक्क फर्केर जान्छन्। त्यसपछि चोइस भनेको अब चाउमिनै हो।
अहिले सुकुटेको विष्णु होटल एन्ड लजमा आइपुगेको छु। यो ठ्याक्कै कोसी पारी जाने बाटोमा रहेको छ। तपाईँहरू यता आउनुभएको छ भने यहाँ आएर मोमो ट्राई गर्न सक्नुहुनेछ। यस्तो मिठो मोमो छ कि गाइस। अहिले भर्खर हामी बिहानै 10 बजे नै मोमो खान लाग्दैछौँ।
मोमो बजाइदिएको।
दामी छ।